यस्तो छ, यस्तो छ हाम्रो प्लेसेसहरू। यस्तो हराइ तरिकाले साउन्ड दिएको बुलडोजरले बुलडोजर चलाउने साउन्ड तल देखिरहेको हुन्छ।
This is totally construction work. This is my field. मेरो भिडियो कतिको राम्रो आइरहेछ। हामी चाहिँ यसरी यो मेसिनहरू बसिरहेको जस्तो देखिन्छ, तर सबै काम गरिरहेको छ। धेरै टाढो भएको कारणले बसिरहेको जस्तो देखिन्छ। यता नजिकतिर छ, यो सबै हिँडिरहेछ, चलिरहेछ। यस्तो छ है त।
यस्तो छ कन्स्ट्रक्सन काम र चाहिँ चिप्सहरू थुपारिरहेछ। यसलाई चाहिँ ब्याकफिलमा युज गर्छ।
यता छौँ है, यता। हामी यता।
यस्तो छ। लाइक एभरेस्ट माउन्टेन जस्तो देखिएको छ।
टोटली कन्स्ट्रक्सन काम भइरहेछ है।
कलर पनि त्यस्तै छ।
हामी यता, यता साउदी बोर्डर।
सो यहाँ चाहिँ
हामी कतरमा, कतरको साउदी नजिक, साउदी बोर्डरमा वर्किङ here.
बोर्डरमा चाहिँ साउदी बोर्डर, कतार र साउदीको बोर्डरमा चाहिँ हामीले चाहिँ पार्किङको यो फिल्ड बनाउँदैछौँ।
हामी यता छौँ गाइसहरू। यो हो डोजर मेसिन, यसलाई भन्छ dozer, bulldozer. Not other than machine, it's not dozer. This is dozer. यो मेरो बुलडोजर मेसिन हो। यो बारेमा कसरी चलाउनु पर्छ, के चलाउनु पर्छ भन्ने कुरा म अस्ति भनिहालेको थिएँ। मेरो मेसिनको हालत यस्तो छ है। यहाँबाट भ्यूहरू पुराका पुरा कन्स्ट्रक्सन काम भइरहेको अवस्था। ग्रेडर भनेको कति कति, ग्रेडर भन्ने चिज कति कति चारैतिर यसरी हामी काम गर्दैछौँ। यो हो रोलर, त्यो हो एक्सकाभेटर, यो हो व्हिल लोडर, त्यो हो बुलडोजर, यो हो grader, bulldozer, grader, then other than grader, then roller. पर परको गाडीहरू हो। यस्तो छ, यस्तो छ।
The video.
सबैलाई जानकारी नै छ, तर पनि घरदेशीहरूको लागि
अरब यहाँ बोल्दैछ साथीले,
यस्तो छ है हाम्रो परिवेशमा
के गर्दैछस् भन्छ।
जानकारी दिन खोजेको मात्रै हो। एक हिसाबमा मजै पनि छ, अर्को हिसाबमा धेरै पीडादायी छ। हुन्छ नि, आफ्नो घरको फ्यामिलीको तनाव त त्यो छँदैछ पोको पारे, तर अर्को पोको पनि ड्युटीको खटाइ निकै तनाव लाग्दो ड्युटी हुन्छ, जिन्दगी भोग्नु परेको छ। यो नितान्त मेरो मात्रै पीडा होइन, धेरै नेपाली साथीहरूको पीडा हो। सो थोरै सेयर गरौँ भन्ने कुरा मात्रै हो। यस्तो छ, पुरै जङ्गलभित्र भित्र हिँडे जस्तो देखिन्छ लाइटले गर्दाखेरि। तर यो जङ्गल होइन, यो बङ्गालीहरूको जङ्गलको पाखा हो। यो लाइट माथिबाट आउनु भएको कारणले माथि आकाश देखिएको, तल जङ्गलभित्र भिडियो आएको छ। सो धेरै पीडा लाग्दछ साथीहरू, रातभरि रात दिनभरि थाकेँ, फेरि गाडीमा लत्तिर कोठा पुग्ने, फेरि खाना बनाउने, आउने, खाने, गलेको छ भन्नु पनि पाइएन, निकै गाह्रो छ। सो सी you साथीहरू नेक्स्ट भ्लगमा।